हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel। र आज चाहिँ हामी फरक विषयवस्तुको साथ उपस्थित भइसकेका छौँ भने आज हाम्रो चाहिँ राष्ट्रिय समसामयिक घटनाहरूको बारेमा छलफल गर्नेछौँ। हाम्रो पछिल्लो समयमा हाम्रो देशमा विभिन्न घटनाक्रमहरू भइसकेपछि हामीले लोकसेवा लक्षित गरी राष्ट्रिय समसामयिक घटनाहरूको बारेमा आज छलफल गर्नेछौँ। ओके, सो ढिला नगर्ने साथीहरू, आज let's get into the video। राष्ट्रिय समसामयिक विषयहरूको बारेमा छलफल गर्ने प्रयास गरौँ। र सरकारद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजनाको स्वीकृति कहिले गरियो भने नि विक्रम सम्वत 2082 असोज 30 गते स्वीकृत गरेको थियो भने यसको लागत अनुमान रु 10 अर्ब रहेको छ। र 68औँ साक्षर जिल्ला, ओके, 68औँ साक्षर जिल्लाको रूपमा कालीकोट घोषणा गरेको थियो भने कहिले घोषणा भने विक्रम सम्वत 2082 असोज 9 गते घोषणा गरियो। र 67औँ साक्षर जिल्ला कुन रहेको थियो साथीहरू? जुम्ला। जुम्ला विक्रम सम्वत 2000, जुम्ला नै साथीहरू, हुम्ला। हुम्ला विक्रम सम्वत 2082 जेठ 9 गते घोषणा भयो। 67औँ साक्षर जिल्ला भनेको हुम्ला विक्रम सम्वत 2082 जेठ 9 गते घोषणा भएको थियो भने 66औँ साक्षर जिल्ला भनेको जुम्ला विक्रम सम्वत 2081 मङ्सिर 12 गते घोषणा भयो। र 65औँ साक्षर जिल्ला मुगु विक्रम सम्वत 2081 असोज 7 गते र असोज 7 गते, विक्रम सम्वत 2081 असोज 7 गते घोषणा भयो भने 64औँ साक्षर जिल्ला कपिलवस्तु विक्रम सम्वत 2080 असार 31 गते। पहिलो साक्षर जिल्ला कुन हो साथीहरू? पहिलो साक्षर जिल्ला भनेको सिन्धुपाल्चोक विक्रम सम्वत 2071 असोज 2 गते। पूर्ण साक्षर जिल्ला, पूर्ण साक्षर जिल्ला भनेको ललितपुर विक्रम सम्वत 2071 असार 9 गते घोषणा भएको हो। र जम्मा पूर्ण साक्षर जिल्ला कतिवटा रहेको छ भने हालसम्म दुईवटा रहेका छन्, ललितपुर र कास्की। र पहिलो साक्षर प्रदेश भनेको बागमती प्रदेश विक्रम सम्वत 2078 असोज 11 गते। दोस्रो भनेको गण्डकी प्रदेश विक्रम सम्वत 2078 असोज 24 गते। र तेस्रो भनेको कोशी प्रदेश विक्रम सम्वत 2079 भदौ 23 गते। ओके, पहिलो साक्षर भनेपछि पहिलो साक्षर नगरपालिका भनेको तानसेन नगरपालिका विक्रम सम्वत 2070 मङ्सिर 26 गते। यो कहाँ रहेको तानसेन भनेपछि पाल्पा जिल्लामा पर्छ है साथीहरू, पाल्पा जिल्लामा। अर्को भनेको हालसम्म साक्षर प्रदेशहरू। ओके, हालसम्म साक्षर प्रदेशहरू होइन, त्यो भनेको के कुन कुन रहेको छन् आज यस टेबलबाट हामीलाई एकदम क्लियर हुन्छ है। प्रदेश रहेको छ, प्रदेश साक्षर जिल्लाहरू र साक्षर घोषणा मिति कहिले भयो ती रहेको छ। ओके, कोशी प्रदेश, कोशी प्रदेशका सम्पूर्ण जिल्लाहरू साक्षर भएका छन् भने विक्रम कहिले घोषणा भयो भनेको विक्रम सम्वत 2079 भदौ 23 गते। र मधेस प्रदेशको हामीसँग डेटा छैन है साथीहरू। बागमती डेटा भन्नाले यी जिल्लाहरू कोही साक्षर भएका छन्, कोही भएका छन्, त्यही भएर यसको डेटा छैन। बागमती प्रदेश भनेको सम्पूर्ण जिल्लाहरू भइसकेको छ भने विक्रम सम्वत 2078 असोज 11 गते साक्षर भयो भनेपछि गण्डकी प्रदेश, गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाहरू साक्षर विक्रम सम्वत 2078 असोज 24 गते। लुम्बिनी प्रदेशका पनि सम्पूर्ण जिल्लाहरू र यसको साक्षर हुन घोषणा हुन बाँकी रहेको छ। र कर्णाली प्रदेशका जिल्लाहरू केही साक्षर भइसकेको तीन भनेको रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख, सुर्खेत होइन, मुगु, जुम्ला र हुम्ला र कालीकोट। डोल्पा हुन बाँकी छ र घोषणा कहिले हुने त्यो चाहिँ थाहा छैन। र सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरू घोषणा भइसक्यो है। सुदूरपश्चिमका सम्पूर्ण जिल्ला घोषणा कहिले भयो भने साक्षर भइसक्यो भने विक्रम सम्वत 2082 असार 12 गते, विक्रम सम्वत 2082 असार 12 गते घोषणा भए। ओके, अर्को भनेको हाम्रो नेपाल विद्युत प्राधिकरण नयाँ कार्यकारी निर्देशक। ओके, नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकको रूपमा को नियुक्ति भयो भने मनोज सिलवाल, पूर्व उनी को थिए? मनोज सिलवाल घोषणा भयो भने उनी पूर्व उप कार्यकारी निर्देशक रहेका थिए होइन। कहिले नियुक्ति भयो? विक्रम सम्वत 2082 असोज 5 गते नियुक्ति भयो। ओके, यसअघिका कार्यकारी निर्देशक को थिए? हितेन्द्र देव शाक्य थिए होइन। नेपालको पहिलो महिला महान्यायाधिवक्ता। ओके, नेपालको पहिलो महिला महान्यायाधिवक्ताको नियुक्ति भयो भने सविता भण्डारी। कहिले नियुक्ति भइन् भने विक्रम सम्वत 2082 भदौ 29 गते। र कतिौँ महाधिवक्ता हुन् भने उनी तिसौँ महाधिवक्ता। र नेपालको पहिलो महाधिवक्ताको भनेकी कालीप्रसाद उपाध्याय। ओके, जेनजी आन्दोलनपछि संसद विघटन होइन, हाम्रो देशमा जेनजी आन्दोलन भइसकेपछि के के घटनाहरू गरौँ भने त्यसको बारे पनि छलफल गर्नेछौँ है साथीहरू। जेनजी आन्दोलनपछि संसद विघटन भएको थियो, कहिले भयो? विक्रम सम्वत 2082 भाद्र 27 गते संसद विघटन भयो। कसले गरेको भने प्रधानमन्त्री सुशीला कार्कीले गरेको हुन्। ओके, नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन् भने सुशीला कार्की। ओके, को हुन् महिला प्रधानमन्त्री सुशीला कार्की कहिले नियुक्ति हुन् भने विक्रम सम्वत 2082 भाद्र 27 गते नियुक्ति हुन्। विक्रम सम्वत 2082 भाद्र 27 गते। ओके, कतिौँ प्रधानमन्त्री हुन् उनी सुशीला कार्की? कति भनेपछि 46औँ प्रधानमन्त्री। र उनी विक्रम सम्वत 2073 असार 27 गते नेपालको पहिलो महिला न्यायाधीश समेत नियुक्ति भएकी थिइन् है। सुशीला कार्की चाहिँ विक्रम सम्वत 2073 असार 27 गते नेपालको पहिलो महिला न्यायाधीश समेत नियुक्ति भएकी थिइन्। ओके, सिंहदरबारमा दोस्रो पटक आगजनी भयो हैन। जेनजी आन्दोलनपछि नेपालका सरकारी भवनहरू ठुल्ठुला हैन, नेपालको धेरै सम्पत्ति नष्ट भएको छ हैन जेनजी आन्दोलन, जसले गर्दा सिंहदरबारमा आगजनी भएको थियो भने दोस्रो पटक आगजनी हो सिंहदरबारमा। र पहिलो पटक कहिले भएको थियो थाहा साथीहरू? विक्रम सम्वत 2030 असार 24 गते पहिलो पटक असार विक्रम सम्वत 2030 असार 24 गते भएको थियो भने त्यति बेला तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा भएको थियो हैन। र दोस्रो पटक आगजनी भनेको विक्रम सम्वत 2082 भाद्र 24 गते, विक्रम सम्वत 2082 भाद्र 24 गते भयो भने कारण भनेको जेनजी आन्दोलन। पहिलो पटक आगजनी भनेको आगलागी भनेको विक्रम सम्वत 2030 असार 24 गते प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा। र सिंहदरबारको निर्माण कहिले भएको थियो भने विक्रम सम्वत 1960 मा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा भएको थियो। ओके, जेनजी आन्दोलन र घटनाक्रमहरू के के छन्, ओके, त्यसको बारेमा पनि छलफल गर्नेछौँ है। यो साथीहरू आउँदो लोकसेवा इक्जामलाई इम्पोर्टेन्ट क्वेसनहरू हुन सक्छन् है। आन्दोलनको सुरुवात जेनजी आन्दोलन सुरु कहिले भयो? विक्रम सम्वत 2082 भाद्र 23 गते सुरुवात भयो हैन। तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा पनि विक्रम सम्वत 2082 भाद्र 23 गते, त्यस दिन भनेको हाम्रो लागि त्यो कालो दिन भइसकेको छ हैन। जेनजी आन्दोलन उग्र रूप लिएको छ त्यस दिन। एकिङ डेटा चाहिँ थाहा भएन, त्यस दिन 18-19 जना विद्यार्थी हैन, कैयौँ युवाहरूको ज्यान गएको थियो। सो तत्कालीन प्रधानमन्त्री रमेश लेखकको राजीनामा गरेपछि विक्रम सम्वत 2082 भाद्र 23 गते उनले राजीनामा दिएको थियो। र सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा, सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा भनेको विक्रम सम्वत 2082 भाद्र 23 गते, 82 भाद्र 23 गते फुकुवा भयो। र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला थिए भनेपछि केपी शर्मा ओलीको राजीनामा पनि विक्रम सम्वत 2082 भाद्र 24 गते, 23 गते 18 जना मरिसकेपछि 24 गते चाहिँ हामी सबैलाई थाहा छ हैन, आन्दोलनले उग्र रूप लियो र आगजनी धेरै ठाउँमा आगजनी भयो हैन, नेताहरूको भागाभाग भयो। र सो प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पनि विक्रम सम्वत 2082 भाद्र 24 गते भएको थियो। र सिंहदरबार, ओके, सिंहदरबार प्रतिनिधि सभा हैन, सिंहदरबार प्रतिनिधि सभा, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास लगायतका भवनमा आगजनी भएको थियो भने विक्रम सम्वत 2000 भाद्र 24 गते जेनजीहरूले आगजनी गरे। र आन्दोलनको निधन भएको सङ्ख्या कति रहेको छ भनेपछि 50 भन्दा बढी भएको छ। हामीसँग ठ्याक्कै एकै डेटा चाहिँ छैन हैन। साथै यदि तपाईँहरूलाई थाहा छ भने त कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा। र नेपाल प्रहरीको 32औं महानिरीक्षक रूपमा को नियुक्ति भएको छन्? हालको 32औं महानिरीक्षक भनेको को हुन् भने नेपाल प्रहरीको 32औं महानिरीक्षक को नियुक्ति भयो भनेपछि चन्द्र कुबेर खापुङ, चन्द्र कुबेर खापुङ। ओके, कहिले भयो भनेपछि विक्रम सम्वत 2082 भाद्र 13 गते भए हैन। तर भदौ 29 गतेबाट उनी लागू हुने गरी भदौ 29बाट कार्यकाल सम्हाले उनले हैन। 31औं महानिरीक्षक को थिए भनेपछि दीपक थापा हुन्। उनले भदौ 18 गते राज्यभारसम्म कार्यकाल उनको सकियो। ओके, अर्को हाम्रो नयाँ अपडेट भनेको राष्ट्रिय निकुञ्ज नेपालमा कति रहेको थियो पहिला? 12वटा रहेको थियो। हाल अहिले राष्ट्रिय निकुञ्ज 13वटा पुगेको छ, एउटा राष्ट्रिय निकुञ्ज थपिएको छ है साथीहरू। कुन हो भने त्यो भनेको छायानाथ राष्ट्रिय निकुञ्ज। कहिले घोषणा भयो भनेपछि विक्रम सम्वत 2082 भाद्र 13 गते। राजपत्रमा प्रकाशित भयो भने विक्रम सम्वत 2082 असोज 13 गते। ओके, कहिले घोषणा भयो भने यो भनेको विक्रम सम्वत 2082 भाद्र 13 गते घोषणा भने राजपत्रमा प्रकाशित भनेको विक्रम सम्वत 2082 असोज 23 गते हैन। अनि अवस्थित जिल्ला भनेको कुन जिल्लामा छ छायानाथ राष्ट्रिय निकुञ्ज भनेको? छायानाथ राष्ट्रिय निकुञ्ज भनेको मुगु जिल्लामा रहेको छ भने यसको क्षेत्रफल भनेको 843 वर्ग किलोमिटर रहेको छ क्षेत्रफल। र यसैसँगै अब नेपालमा राष्ट्रिय निकुञ्ज सङ्ख्या कति पुग्यो? 13 पुगेको छ। ओके, नेपालमा मनाइए प्रथम राष्ट्रिय कोदो दिवस कहिले मनाइएको थियो साथीहरू? विक्रम सम्वत 2082 साउन 16 गते, विक्रम सम्वत 2082 साउन 16 गते राष्ट्रिय कोदो पहिलो नेपालमा मनाइयो पहिलो राष्ट्रिय कोदो दिवस विक्रम सम्वत 2082 साउन 16 गते। र यसको नारा के रहेको छ भने कोदोजन्य परिवारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने यसको मूल नारा रहेको थियो। ओके, नेपाल युएनको आर्थिक तथा सामाजिक सामाजिक परिषदको अध्यक्षतामा निर्वाचित भएको थियो भने कहिले भयो भने लोकबहादुर थापा। को भएको थियो भने लोकबहादुर थापा निर्वाचित भए। र कहिले भयो भने सन् 2025 जुलाई 31, सन् 2025 जुलाई 31 र उनको कार्यकाल 3 वर्षको रहन्छ साथीहरू। ओके, सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो भने आज हामी राष्ट्रिय समसामयिक घटनाहरूको बारेमा छलफल गरौँ। Okay, thank you for watching video and do like, do comment and do share. If you think this video is informative, then हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हामी थप अरू भिडियो चाहिँ ल्याउने क्रम जारी छ है साथीहरू। Okay, have a good day.